Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई धेरै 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 स्वागत छ मेरो न्यू भ्लगमा। आज चाहिँ मेरो बाबाको मन्दिर बनाउने दिन। हजुरहरूलाई एउटा केही भिडियो देखाइदिउँ भनेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ यहाँनिर यहाँ घर लिपिसकेको छ, भाउजूले लिपिसक्नुभयो, त लिपिसक्नुभयो।
बस, म आलु दिन्छु, बस है यता।
मेरो जेठी भाउजू, हेलो त भनिदिनु, नमस्ते भन्नु न।
हेलो, नमस्ते।
गाइजहरू।
गाइजहरू।
यता रोटी पकाउँदैछु आजको लागि।
माइली दिदी यता रोटी बनाउने खाजाको लागि।
खाजाको लागि।
के छ त तिम्रो भनाइ चाहिँ यो सेलरोटी पकाउनुमा? के छ भनाइ? एकदम रमाइलो छ कि नरमाइलो छ?
रमाइलो छ रोटी पकाउनेमा।
आउनै भाइ, देवरलाई त काम त। सेलरोटी है, सेलरोटी हाम्रो चाहिँ यति बनाइसकिन् माइली मायाले। टक्कै अँधेरो छ, पुरै लाइन गएर जनताहरू, रोटी पर्खेका जनताहरू। गाइज, हामी चाहिँ अरू काम गर्ने, हामी हेर्ने।
हामी हेर्ने, हामी हेर्दिने हो।
ल ल, सेलरोटी, ल ल, सेल। नमस्ते भन।
हेलो, म चाहिँ
हामी चाहिँ अहिले गाइज पानी र कुचो चाहिएर अरे लिएर जाँदैछौँ।
कतिखेर?
भाउजू अनि म।
कतिखेर? म आज कोहीसँग त बोलेको छैन।
बाउको कपुर थान हेर्नु पनि जानु पर्यो नि बेला बेलामा,
होइन? म मेरो बेबीसँग पनि बोलेको छैन त।
ल है, ल है, बेबी चाहिँ चाहियो।
म अलिक बिजी छु नि त, त्यही भएर।
बाउको, बोजूको।
यो काठ त अहिले त नचलिकन बनाएको।
अब आजै रङ हाल्न चाहिँ मिल्दैन नि फेरि।
पानी नहालेपछि हुँदैन, पानी घुस्दैन भित्र।
आज भिजाउनु पर्यो कि? आज पर्दैन।
भोलि भिजाएर अनि यहाँ आउने बेलासम्म दुई तिन चोटि ट्युनिङ गरेर।
यस्तो भइसक्यो।
पानी नहालेपछि
भाउजू चाहिँ डाँडा घुम्नु जानु पर्यो क्या। बेइज्जत हुन्छ यार। भाउजू र म चाहिँ डाँडा घुम्नु आएको, तर डाँडा चाहिँ यस्तो भइसकेछ। पहिला धेरै रमाइलो लाग्थ्यो घाँस काट्न आउँदाखेरि। घाँस काट्नु पनि धेरै चारियो पो त हौ साथीहरू। रतनछा। तपाईँहरूलाई अब चाहिँ अर्को भिडियो, पहिलेको भिडियोमा चाहिँ रतनछा देखाउनु पाइनँ। यो चाहिँ खोटाङको रतनछा भन्ने ठाउँ हेर्नुहोस्। यो माथिको चाहिँ के पो भन्छ भाउजू? ढिकुरदुङ कि के भन्छ होइन? ढिकुरदुङ। यता के हो पनि नामै थाहा छैन। नामै थाहा नभइकन के बोल्छस् भन्नु होला, गाली चाहिँ नगर्नु। थाहै नभएको कुरा त कसरी थाहा भयो भन्नु। नन्द भाउजूको भ्रमण जङ्गलको। यता त्यो घाँस काट्नु पनि आएको नि हामी त कति धेरै। अहिले त पुरै जङ्गल, मान्छे सब डराएर अहिले त आउँदैन, च्यानै च्यान मात्रै छ त। तर अहिलेको चाहिँ पहिलेको जस्तो जमाना पनि त छैन नि, अब कोही मान्छे नै छैन। र फाइनली गाइज, यो चाहिँ यस्तो भएछ है। यो आमाको, त्यो छोराको, यो चाहिँ बोजू, मेरो बोजूको, यो चाहिँ बाउको। ल गाइज, धन्यवाद अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब आज चाहिँ यति नै ल यो भिडियो।